बिचमा हामीले स्वागत गर्नुपर्ने हाम्रा अतिथि ज्यूहरू हाम्रो बिचमा हुनुहुन्छ। हामी उहाँहरूलाई स्वागत गर्नेछौँ। सर्वप्रथम त यहाँहरू सबैजनालाई म आजको यस स्पिरिचुअल रिभाइभल कन्फरेन्स अर्थात् आत्मिक जागृति सम्मेलनमा यहाँहरू सबैजनालाई स्वागत भन्न चाहन्छु। र म हाम्रो अतिथिज्यूहरू हाम्रो बिचमा हुनुहुन्छ, हामी उहाँहरूलाई विशेष गरी खदा लगाइदिएर हामी स्वागत गर्नेछौँ। र उहाँहरूलाई हाम्रो आदरणीय पास्टर रामकुमारी राईज्यूले उहाँहरूलाई खदा लगाइदिएर सायद स्वागत गर्नुहुनेछ भने उहाँलाई खदा लगाइदिनमा हाम्रो सलिना राईज्यूले उहाँलाई स्वागत गर्नुहुने, सहायता गर्नुहुनेछ। अतिथि वक्ताहरूलाई म नाम बोलाउनेछु अनि उहाँहरू आफ्नो आफ्नो स्थानमा हुनुहुन्छ र उहाँले आफ्नो स्थानमै एकचोटि खडा भइदिएर अनि आफ्नो नाम अनुसार उहाँहरू खडा भइदिएर आफ्नो आसन ग्रहण गर्नुहुनेछ। र म यस समयमा सर्वप्रथम त हाम्रो बिचमा आजको प्रोग्रामका विशेष अतिथि जो हुनुहुन्छ अनि उहाँ जो आजको वक्ता पनि हुनुहुन्छ र उहाँ इन्डियादेखि आउनुभएका अनि सिक्किमदेखि आउनुभएको उहाँ चाहिँ रेभरेन्ड विवेक मसिह जो हुनुहुन्छ, म उहाँलाई आफ्नो स्थानमा खडा भइदिनु हुन अनुरोध गर्दछु। र हामी सबैजनाले ताली बजाएर उहाँलाई हामी स्वागत गर्दछौँ। हुन्छ, हामी ताली हामी जारी राख्नेछौँ। हुन्छ, त्यसै गरी हाम्रो म्याम हुनुहुन्छ, हाम्रो रश्मि म्याम हुनुहुन्छ, उहाँको वचनको मेसेज हुनुहुन्छ, हामी उहाँलाई पनि ताली बजाएर स्वागत गर्नेछौँ। हुन्छ, त्यसै गरी हाम्रा महिला पास्टर फेलोसिपका अध्यक्ष समेत रहनुभएका हाम्रा आदरणीय रेभरेन्ड अष्टमाया तामाङ हुनुहुन्छ, हामी उहाँलाई पनि ताली बजाएर यसमा हामी स्वागत गर्दछौँ। हुन्छ, हामी त्यसै गरी इकानका महासचिव समेत रहनुभएका पास्टर राजु बज्राचार्य जो हुनुहुन्छ, हामी उहाँलाई पनि आफ्नो स्थानमा खडा भइदिन अनुरोध गर्दछौँ। हुन्छ, हामी ताली बजाएर हाम्रो तालीहरू चाहिँ हामी जारी राखौँ। हाम्रो वेलकमको काम सकेको छैन, कृपया गरी हामी तालीलाई जारी राखौँ। हुन्छ, त्यसै गरी हाम्रो तारकेश्वर क्रिस्चियन समाजका उपाध्यक्ष सायद साथै यसै मण्डली स्थानीय मण्डलीका पास्टर समेत रहनुभएका हाम्रा पास्टर केशव थापाजी हुनुहुन्छ, हामी उहाँलाई पनि ताली बजाएर यसै हामी स्वागत गर्दछौँ। हुन्छ, त्यसै गरी हाम्रो आज अनएक्सपेक्टेड रूपमा उहाँ हाम्रो बिचमा हुनुहुन्छ, उहाँ अमेरिकादेखि आउनुभएका पास्टर मिक्सेल हुनुहुन्छ, हामी उहाँलाई पनि आफ्नो स्थानमा खडा भइदिन अनुरोध गर्दछौँ र हामी उहाँलाई ताली बजाएर हामी स्वागत गर्दछौँ। त्यसै गरी हाम्रो विभिन्न आश्रमहरू सञ्चालन गर्दै गर्नुभएका अनि संस्थापक समेत हुनुहुन्छ, दिलशोभा आमा हुनुहुन्छ हाम्रो बिचमा, हामी उहाँलाई पनि ताली बजाएर हामी स्वागत गर्दछौँ। त्यसै गरी पास्टर राजकुमार सुब्बा हुनुहुन्छ हाम्रो बिचमा, हामी उहाँलाई पनि ताली बजाएर हामी स्वागत गर्नेछौँ। हाम्रो आज विशेष अतिथिज्यूहरूको हामीले स्वागत काम सकिसकेका छौँ। अब भने हाम्रो बिचमा जतिजना पास्टर अनि अगुवाहरू हुनुहुन्छ, म यहाँहरूलाई आग्रह गर्न चाहन्छु, हामी तपाईँहरू सबैजनालाई स्वागत भन्दछौँ। र यहाँनिर जति पनि पास्टर तथा अगुवाज्यूहरू हुनुहुन्छ, म यहाँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, यहाँहरू सबैजना एकचोटि यहाँ अगाडि खडा भइदिनुहोस् र हामी हजुरहरू सबैजनालाई हामी स्वागत गर्दछौँ। महिला अनि त्यसपछि पुरुष जति पनि पास्टरहरू हुनुहुन्छ, जो लिडरसिपको काममा हुनुहुन्छ, उहाँहरू सबैजना कृपया गरी अगाडि खडा भइदिनुहोस्। यहाँनिर लाइनमा उभिदिनु हुन म अनुरोध गर्दछु। हुन्छ, हामी ताली बजाउँ। यहाँनिर अगाडि लाइनमा खडा भइदिनुहोस्। तपाईँहरू जो जो पनि हुनुहुन्छ, लिडरसिपमा रहनुभएका सम्पूर्ण अगुवा तथा पास्टरज्यूहरू कृपया गरी अगाडि आइदिनुहोस्।
गुरुआमा अलिकति हजुर।
हामी ताली चाहिँ हामी बजाउन नछोडौँ है, ताली बजाउन नछोडौँ, हामी ताली बजाइराखौँ, किनकि स्वागत गर्नुपर्ने व्यक्तिहरू हाम्रो बिचमा अझै हुनुहुन्छ।
यता हेरौँ है, यता यो मैले फोटो खिच्न पाइनँ।
यताबाट पनि ताली बजाउँ न, ताली बजिरहेको छ, सबैजना ताली बजाउन नछोडौँ है। यता पनि हुनुहुन्छ, कोही छुट्नु भएको कोही हुनुहुन्छ?
हजुर यता पनि नजर लगाइदिनुहोस् है।
त्यसै गरी यसै स्थानीय मण्डलीका हाम्रा गुरुआमा पनि हुनुहुन्छ। कृपया गुरुआमालाई पनि हामी अगाडि आइदिनु हुन म विनम्र अनुरोध गर्दछु। अनि पास्टर माया तामाङ जो हुनुहुन्छ यहाँ उहाँ पनि हाम्रो अगाडि आइदिनु हुन अनुरोध गर्दछौँ। अझै बाँकी हुनुहुन्छ है, हुन्छ, अब एकछिन हामी ताली बजाउँ।